Hello and namaste, welcome back to new another vlog. It's me and me vlogs. अनि फेरि नयाँ स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ हामी यहाँ छाता ओढेर कहाँ जानु ला भने होला, कस्तो कालो आइरहेको छु, क्यामेरा एङ्गलै नबिग्रिया हो कि भयो भने ए होइन, मेरो जन्मजातै यस्तो भयो नि, क्यामेरा चाहिँ राम्रै हो। अनि हामी चाहिँ गाउँ आएको थिएँ नि त म, किनभने अब यस्तै हल्का यहाँ काम पनि थियो। अनि अब आज चाहिँ अब भ्लग ढिला ढिला आइरहेको छ, त्यही त। अनि आज चाहिँ हामी काम गर्न जानुभन्दा नि आज चाहिँ हामी घुम्न गएको है। आम्मा, यहाँ बाहिरमा घुम्न आएको, साह्रो गाह्रो भयो त मलाई त। र यतातिर त आम्मा गर्मी नि यति धेरै हो कि गाई, आम्मामा यो तराई नामै तराई, फेरि कम्ती गर्मी होइन। रातभरि आमामामा किस खान्न खान्न भन्दा नि कस्तो खानुपर्ने हुन्छ क्या, त्यस्तो लामखुट्टे आएर किस खाँदो रहेछ। तर मैले नाइ पनि भन्न कि किस खानु भएको छ त होइन। अब त्यही त हो नि, अब हामी जाँदैछौँ, साइकलमा आएको। यहाँ साइकलमा अब यस्तो बाटै यस्तो यो खेतको बाटोमा दुईजना बस्यो भने हामी कुन हस्पिटलतिर भर्ना हुन्छ त्यो पनि याद गरेर हामीले चढ्नुपर्ने हुन्छ। अनि त्यही त हो नि। अब गुम्बा जाने बाटो, गुम्बा घुमाउँछु भनेर लिएर आएको, गुम्बा कहाँ त खोइ गुम्बा, मान्छेको च्यानघारी नै च्यानघारी हो। त्यही त अब यस्तो छ। अब यसो होइन, एकछिन पछाडि भेटौँ न। अब यस्तै छ, अब यस्तै त छ नि। अब हामी गुम्बातिर भेटौँ। अनि अब त्यति हामी कहाँ जाने भनेर पनि थाहा छैन, हाम्रो डिसाइड सिसाइड केही भएको छैन। अब हामी गुम्बा जान्छौँ, गुम्बा ठाउँ राम्रो लाग्यो भने हामी त्यतैबाट घुम्न जानुपर्ने हुन्छ होइन। अब खास गरी त घुम्न आयो नि त, हामी घुम्न आएको हो, घुम्नुपर्छ। हामी नेपाली हो, हामीले जे बोल्छौँ त्यो गर्नुपर्छ गाइज। अहिलेको जमानामा के हो त्यो, किन सुतेर बस्या, उठ उठ जानुपर्छ। अब सुत्ने होइन, सुत्ने जमाना गए। अब त्यही त नि, अलिकति माथि गएर भेटौँ अब होइन। त्यही त हो नि, म दौडिरहेको छु गाइज। यस्तो यस्तो यहाँ घना जङ्गल छ कि मासला, यस्तो ठाउँ चाहिँ, यस्तो जङ्गलमा आएर फेरि च्यानघारी रहेछ यहाँ। च्यानघारीले मलाई टेन्सन पार्छ भनेर फेरि यतै तानिदिएर व्यवस्था हानिदियो भने त भूतले मलाई गाह्रो पर्छ होइन। त्यही भएर चाहिँ हामीलाई अलिकति गाह्रो पर्ने हो। अब हाम्रो यहाँ हाम्रो भेले साइकल आइसक्यो। गुम्बा चाहिँ कस्तो छ भनेर हेरौँ न, यस्तो जङ्गलको बिचमा को बनाउँदो रहेछ गुम्बा। ए गुम्बा त साह्रो राम्रो रहेछ त गाइस। गुम्बा चाहिँ हाम्रो त्यहाँ रहेछ, अझै हामी त्यति जानुपर्ने हुन्छ होइन। ब्रेक छ कि नै साइकलमा? ए गइदिने हो, गइदियो, रोक न रोक। ब्रेक छैन, त्यो एक त हाम्रो साइकलमा ब्रेक छैन, एक त हाम्रो ड्राइभरै कडा छ। भरे बेलुका सास गएछ भने ए ब्रेक हान्न मास लोमा छाते गइदिएर ल ल खुसी लाग्यो यार, बच्ची यत्रो ओह्रालोबाट हामी कस्तो साइको पारामा आएछौँ। त्यही त अनि अब हाम्रो देशमा राजा आउँदैछ, यस्तो त अब बाटो त पिच त आम्मामा भन्नै पर्दैन, राजाले कस्तो दामी बनाइदिन्छ त्यो यो जङ्गलको बाटो नि त्यो पिच। हाम्रो देशमा राजा भएपछि त्यो बाटोको त्यो टोइलेट जाने बाटो सुद्धा पिच के राजा आएपछि त के भन्नु त नि। केपी बाले होइन, म यस्तो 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 योतिर नजाम है गाइस, फेरि मलाई नि खाँच्छन्। तिर नजाम है गाइस, फेरि मलाई नि खाँच्छन्। के बोल्न फेरि म मिस्टेक गरिदिन्छु, मलाई नि भरे बेलुका खाँदियो भने त गाह्रो पर्छ त। त्यही त नि, अब हामी यस्तो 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 मन्दिरतिर आएको छौँ अब धेरै। अनि यो यस्तो छ ठाउँ, भ्यू चाहिँ यस्तो छ। के फोड्ने, कहाँ फोड्छ? भरे बेलुका किचकन्डी रहेछ भने त यहाँ त सिधै सासै नरोकिकन खाइदिइहाल्छ नि त्यसले। हामीसँग चाहिँ यता हामीसँग मुर्रा पनि छ है, मुर्रा हामीसँग मुर्रा पनि आइछ। हेलो ए दाइ होइन ओइ कस्तोमा कस्तो स्वादले हानेर आएको छ त मा कसम। अनि यता चाहिँ हाम्रो पिकनिक सिकनिक व्यवस्था रहेछ, यो चुलो सुलो बनाएर कसले मोच हाने रहेछ। अनि हाम्रो गुम्बा चाहिँ त्यहाँ छ कि, अनि बाटो उता छ। अनि यसले कहाँ लानु ला हो त, बाटो यतै त हो नि।
बाटो यही होला त नि।
छैन
पसिना वा लाग्यो कि। गुम्बा चाहिँ त्यहाँ है, गुम्बा चाहिँ त्यो अरे, तर त्यहाँ चाहिँ के रहेछ हेरौँला नि।
यता पनि छ त।
के खोल्लै खोला हो?
खोइ त होइन।
कत्रो यहाँ पोखरी रहेछ त। यताबाट हो कि यहाँ बाटो, यहाँ हामी मुर्रासँग जानुपर्ने हुन्छ।
मुर्रा गुर्रा भनिदिनु मुर्राले फेरि।
म फेरि यस्तो दाइ, ए दाइ, दाइ यहाँ बाँस पाइन्छ होला, यी पाइन्छ यी भन्यो भने टेन्सन यसले। ऊ अहिले मोज गरिरहेको छ कि। हामीले चाहिँ अब यहाँ खोला तार्नुपर्ने हुन्छ गाइस। खोला चाहिँ एकदम ठुलो रहेछ, डुबिँदैन यस्तो खोलामा। कसम यो त मुर्रै रहेछ कि, मैले ठ्याक्कै यहाँ हेरेर थाहा पाइदिएँ कि मा कसम। यो त मुर्रै रहेछ कि, मैले ठ्याक्कै यहाँ हेरेर थाहा पाइदिएँ कि मा कसम।
ए दाजु नरिसाउनु, तिम्रो साथीले छु नि।
दाइ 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 एउटा सेल्फी हानौँ न मलिका म्याम।
दाइ आउनु न हौ।
दाइ दाइ एउटा फोटो हानौँ न दाइ।
दाइ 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 न
हामीले एकलट जिस्काइ पनि सक्यो। ए यहाँ स्विमिङ पुलै रहेछ
कतापट्टि जानु हो, बाटो त छ नि त जाने।
भने। अब यस्तो हामीले अब यतिको बाटोको सामना गरेपछि राम्रै सफल पाइन्छ त नि,
साइकलै राख्नु नि।
लिएर जाने नि। हामी चाहिँ गुम्बातिर गएर अब यसो गुम्बातिर गएर हेर्नुपर्छ है। अब यहाँ बाटो चाहिँ यस्तो रहेछ।
राजा त ल्याउनै पर्ने रहेछ।
मैले फेरि मोजा लगाएर आएको छु कि यस्तो गर्मीमा। त्यही अब गुम्बातिर गएर भेटौँ नि। गुम्बाले चाहिँ मलाई देखाइदिइसक्यो चाबी। यहाँ गुम्बामा चाबी लगाएर रहेछ। अब गुम्बाको यो घुमाउनुपर्छ बौद्धमा हामीले अस्ति घुमाएको जस्तो। ए गौतम बुद्ध, गौतम बुद्ध। यतातिर त आमाम धान रोपिसक्यो भने। औ औ यस्तो दामी। तर यहाँ भ्यू चाहिँ दामी छ कि, भ्यूले कस्तो च्यालेन्जै हान्दैन मान्छेलाई। त्यही त अनि यस्तो रहेछ।
यहाँको गुम्बा छोडिदिएको नि धेरै थियो त, यो खाल्टो खाल्टोमा थियो नि।
कसले? ए हो त रहेछ त, यहाँ चोरी भएको रहेछ, यहाँ पनि चोरी भएको रहेछ।
छैन हौ, चोरी नै भयो।
ए सब चोरी भएछ। अब यो चोरलाई चाहिँ मैले भेटेँ भने के भन्नु त, मैले भेटेँ भने अब राम्रै गरे होला नि त। अब त्यसले खानको लागि सक्छ भने यो चोरेर देखाउँछ त्यसले।
तर त्यतिर नै छ है, त्यतिर
हँ कस्तो जिउमा कस्तो पसिना, आमामा। यही हेर्न हामी यही हेर्न आएको बत्ती बाल्दाखेरि साइकलहरूलाई।
के उता जाउँ को छ हौ? छैन ओ मुर्राहरू कति छ हौ?
आमामा मुर्रा
मुर्रामाथि अर्को मुर्रा छ बसिरहेको छ।
हो त रहेछ त। उहाँ पनि मुर्रा खाउँ। अनि हामी चाहिँ यतातिर खुबै मा कसम मान्छेहरू मुर्रा चराउने भन्दै।
बस्नु न यार,
अब हाम्रो यहाँ एकलट यहाँ किचकन्डीले खेल्ने पिङ पनि रहेछ। यहाँ पौडी खेल्न गइदिने हो
के खेल्नु पौडी पोखरीमा
होइन कि उहाँ तल तिरजुङ्गामा पौडी खेल्न गइदिउँ न त।
भोलि छ हौ,
अहिले मौसमले च्यालेन्ज यस्तो हान्दा, मौसमले च्यालेन्ज सक्छस् भने आइज मा पौडी खेलेर देखा भनिरहेको छ कि घामले।
भोलि पनि हुन्छ होला नि।
के दिनकै खेलिदिनु त पौडी अनि नि। त्यो मान्छे नुहाइरहेको रहेछ, के देखाइदिनु। अब हामी चाहिँ अब एकछिन बसेर हाम्रो कहाँ जाने डिसाइड हुन्छ। अब दाजुभाइहरू हामी खुल्ला रोडमा साइकल कुदाइरहेको छौँ। उहाँ धान रोप्ने बेला भइसक्यो। अनि म आजको ड्राइभर छु दाजुभाइहरू। दुइटा छोडिदिउँ क्या हो, ब्राङ्गे लडिदिएर अरे। कति भयो साइकल कुदाएको छ।
ल्याउ म हाततिर दुईटा।
भरे बेलुका सास गयो भने टेन्सन के। यस्तो हाम्रो रकेट स्पिडमा चलिरहेको कि, यस्तो रकेट स्पिडमा यसले साइकल कुदाइरहेको छ हामी। एकदमै दामी झकास दाजु।
मलाई पनि देखाउनु हौ।
के भन्दैन मेरो भ्लगमा? अब मेरो आफ्नै भाइलाई नि अब मेरो भ्लगको नाम थाहा छैन, मैले के भन्ने त दर्शकबिनहरू,
मलाई थाहा छ,
के हो भन् त अब के भन्नु त। मासला बाँड्दैन कस्तो हरन बजा त। मैले अहिले बाइक ल्याए भए मैले पनि बजाइदिन्थेँ त। कस्तो अब गुम्बा चाहिँ उता छ त्यहाँ। हामी चाहिँ रोडबाट निस्क्यो कि गुम्बाले न चाबी खोल्यो न कि। अब हाम्रो प्लानै अर्कै भइसक्यो, हाम्रो अब अर्को प्लानतिर गइसक्यौँ। अब हामी उहाँ खोला छ, ऊ हामी टिप्पर
यता पनि घर छ क्या।
गइहाल्छ नि। दादा आयो, ऊ दादा दाइ बिस्तारै हामीलाई नि कुदाउनु दिन्न। दाजुभाइहरू ऊ ल कस्तो कस्तो पारिदिने है ऊ त। दोचर आयो, दोचर आयो,
उनीहरूको मुख मात्र छ त। त्यहाँ पनि घर छ यार।
ला मेरो त गाँड गुलेती भयो चलाए त। अब तेरो पालो ल,
घर हो कि च्यान हो?
अब यसको पालो गाइस। अब एकछिन पछाडि बसेर भ्यू खाने अब मेरो पालो। हामी चाहिँ आधी घन्टा हामी साइकलमा, यो साइकलमा सफर गरेर हामी आइसक्यौँ नजिक नजिकै यता। अनि हाम्रो चाहिँ यता जाने म त्यहाँनिर अब मैले यो हात यहाँ छ, मैले त्यहाँ देखाएँ भने हामी यहीँ सास गरेर मरिन्छ। अनि हामी चाहिँ त्यो रातो रातो पुलमा जानुपर्ने हो। अनि यो पुल चाहिँ यो खोलाको नाम के अरे?
त्रियुगा।
त्यो तिर्जुङ्गा खोलामा छौँ अब हामी।
त्रिजुङ्गा होइन।
के थाहा थियो त्यही, तैँले त्यही भन्छस् भनेर मैले यस्तो भने। हामी चाहिँ त्यो खोलामा जानुपर्ने हो। हामी चाहिँ यो पुल तर्दैछौँ। अब हामी त्यो खोलाको घुम्ने ठाउँमा गएर भेट्छौँ। मर्न लागिसक्यो यहाँ गर्मीले, आधी सास जान लागिसक्यो। अब त्यही त हो नि, अब हामी यहाँ स्विमिङ नै हानिदिनुपर्छ यसो एक दुईवटा टाइम।
घर बाहिर
के भिडियो ए ऊ भनेर जानुपर्ने। यस्तो त भ्यू, आमा साइकल कुदाउन पनि कम्ती गाह्रो छैन त, सास जान लागिसक्यो। यता त मान्छे पनि पोल्दो रहेछ यार, त्यो यहाँ मान्छे पोलेर यस्तो झन्डा सन्डा गाडे खाऊँ। अब चाहिँ हामी त्यो पुल्ने पौडी खेल्ने ठाउँ नै जहाँ मार्छ वहाँ भयो।
जाम न यहाँ जाम न, यहाँ माछा मारौँ न।
अब त्यो उहाँ गएर भेट्छौँ है त हामी। हाम्रो चाहिँ दामी इन्टरनेसनल पार्क, आमामा इन्टरनेसनल पार्क। हामी अहिलेको ठाउँभन्दा त यो त खतरा थियो है भाइ।
त्यहाँ
ल मैले यहाँ खोलिदिइसकेँ।
मङ्गल हङ्गल त्यहाँ हुन्छ सब।
के मङ्गल अङ्गल
अन्त सागरा सागरा सब त्यही हुन्छ त्यहाँ हौ।
कहाँ
यता बाँसमा यता त्यो
उलो मास चला त्यो बुच्ची मऱ्यो क्या हो? ओ भाइ मर्या हो लो मास, ओ भाइ मर्या हो लो मास, सास फेरेर रहेछ।
त्यहाँ ठुलो झाडीमा छ भाइ।
कहाँ झाडी
त्यो मुर्रा भएको ठाउँमा, मुर्री भएको। ओ भाइ पानी त छैन, के खेल्छ हौ पौडी?
पक पकमा दर्शकबिनहरू त्यो भाइहरूले के देखाइरहेछ भने ल कस्तो स्वादले भन्दा त भाइ भरे बेलुका टिकटकमा हेरे।
ओ यो भाइको भिडियो बना, यो भाइको जाऊँ न हौ हामी पनि।
कस्तो दामी स्विमिङ खेल्दा
त्यो त चिप्लेको यार।
यहाँबाट है, यहाँबाट स्विमिङ हान्दा भने दामी हुन्छ होला है। यस्तो
यो बन्द गरिदिएको यहाँ कति पानी जम्मा हुन्थ्यो नि यार।
यहाँ जम्मा भए त अनि कहाँ मान्छे मरिहाल्छ नि, यताबाट जान्छ। यो चाहिँ हाम्रो कुन ठाउँ पऱ्योमा कस्तो कन्फ्युज छ।
हेडबान हेडबान
यो के अरे हेडबान रे, यो हेडबान हो। अनि हाम्रो स्विमिङ हानिदिउँ भने यस्तोमा के हान्नु है, हान्ने हो स्विमिङ?
होइन के हो, पानी छैन।
त्यही भने पानी नै होइन, हाम्रो स्विमिङ हान्ने ठाउँ चाहिँ यस्तो छ है।
यता जानु न,
अनि यहाँ एउटा फोटो खिच नि, यहाँ फोटो खिच नि, थमेल हाल्नुपर्छ यार होइन। अब यसो अब एकछिन घुम्छौँ। अब यहाँ मान्छे यतिको हो, अब मान्छेहरू धेरै रहेछ।
आउँदैछ
हामी एकछिन स्विमिङ खेल्छौँ अनि स्विमिङ होइन एकछिन बस्छौँ अनि फोटोसोटो खिच्छौँ अनि जान्छौँ। हामी चाहिँ यहाँ बस्ने धेरै निर्णय गरेन, हामीलाई बगाउँछ, खोलो ठुलो छ, यो खोलो कत्रो आउँछ नि आमामा पछि।
अहिले सुकेको।
अहिले सुक्यो है। यो चाहिँ तिर्जुङ्गाको खोलो हो। अनि मैले अहिले चाहिँ नाम कटाइसकेँ। यहाँ नेपालको झन्डा याहु
यो इन्डियामा पर्छ हौ यो।
के यो खोला इ मलाई नसिकाएन म यस्तो यहाँ त बच्चा बेला कम्ती नाङ्गे पौडी खेल्थेँ हौ म यहाँ।
अँ
यहाँ नाङ्गे पौडी खेल्थेँ। यहाँ यस्तो यो साँचो खोलिदिन्छु अनि म भर्रै आउँछ।
खेलौँ न त।
अब त्यही त पिङ खेल्नै जान्ला हो। तर यो ठाउँ धेरै राम्रो रहेछ।
यो खोलेकै छ त खोला।
तर उयो पहिला थिएन नि है, यो उतापट्टि जाने थियो।
चन्द्र हाम्रो परेको नहर होइन, चन्द्र नहर खोला।
अनि किन यो चाहिँ अब बन्द गरेको त अहिले चाहिँ?
अहिले कन्स्ट्रक्सन चल्दैछ त अगाडि,
कहाँ केही डेभलप हुन थालेछ। अब म पिङ खेला हेर्नु गाइज, म यस्तो यस्तो दामी पिङ खेलिदिन्छु कि म अब यस्तो हेर्नु न।
सब भत्काउँदैछ कि।
अच्छा पिङ पनि खेल्नु त, पिङ खेल्ने भने होइन। यहाँ पकाड तेरो दाइले कस्तो पुलअप हान्छ यहाँ पकाड्दै यहाँ, यहाँ पकाड न ल, यहाँ अब यहाँ छिटो पकाड कि यहाँ पुलअप हाम्रो दर्शक पनि पुलअप हेर्न हतार भइसक्यो। सामान अगाडिबाट देखा न,
ए पछाडिबाट केही पनि हुँदैन।
यताबाट देखा न, खतरा देखिन्छ। ओए यस्तो सिनेमाटिक गर्न तलबाट सिनेमाटिक के यस्तो हुन्छ त सिनेमाटिक त तल गर्ने आएन।
गर्छ सब।
यहाँ क्यामेराम्यान यहाँ हेर्दा यस्तो त हानी यस्तो दामी हान्छ जा। हेर्नु गाई चाहिँ यस्तो दामी सिनेमाटिक हान्दैछ। पुल बार भइरहेको हुन्छ नि।
पुलबार हान हान।
अहिले बेचेर
यस्तो यस्तो यहाँ ठ्याक्कै योवाला यस्तो हो कि सिनेमेटिक भने तैँले देखाउँछु, छोड गर गर्न गर कहाँ अलि मजाले हान्न। यस्तो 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 दामी, यस्तो दामी पुलबार हुन्छ। ल छाता बोक गइदिउँ अब हामी यहाँ बस्न पाउँदैन। ए यो पिङ पनि खेलौँ न त, के भयो त? यो पिङलाई चाहिँ किन छुट्याउनु होइन? ओइ ल चाकै अडिँदैन त, के बोला मैले? हामी ठुलो पिङ नखेल्ने। ए उही तर बहुत कालो आएर होला है, तराईको घामले मलाई डुबायो कि गाइस, के भन्नु त। यो पिङ पनि हामीले यो पिङ पनि खेलेर स्वागत गरिसकेँ मैले। आइज भाइ, धेरै धेरै पिङ खेल्यो भने रमाइलो हुन्छ, त्यही भएर हामी त्यो बस्न चाहँदैनौँ है। हल्का माथिबाट सिनेमाटिक हेरौँ न, अलिकति माथि। याहु हे मा कस्तो नमिलिरहेको छ मलाई। यस्तो यस्तो दामी छ है गाइस। हामी यो पार्कमा आएको है, यो पार्कमा आएको हामी। यहाँ चाहिँ बोट
बोर्ड
हामी चाहिँ अब यहाँ हिँडिसक्यो। हाम्रो क्यामेराम्यान सानो पार्कमा यता निस्किउँ न। यता मिठो चटपटी कहाँ बनाउँछ है? है यता मिठो चटपटी कहाँ बनाउँछ?
त्यहाँ जाउँ।
मिठो चाहियो फेरि मलाई, मिठो चटपटी चाहिन्छ।
चिनी हालेको,
ल यो पकाड म मुख धुन्छु।
चिनी हालेको
चिनी हालेको कहाँ चटपटी हुन्छ हौ वहाँ पे?
मिठो भने होइन।
अब के चिनी हालेर मात्रै मिठो हुन्छ? आधी टाउको पसिनाले भिजेर कस्तो बनाएको छ त। हाम्रो तलाई के खिच्छ, तराईतिरको फेमस, तराईतिरको फेमस धारो।
अघि आफैले सिकाएको होइन,
त्यो पिङमा पो गर्नु त कट गर्दा हौ।
कट गरिदिउँ।
हामी चाहिँ चटपटी खाने प्लान आयो। अब चाहिँ हामीले यो हाम्रो घुमाएर साइकल, हाम्रो डुकाटी झिकेर आइसक्यो। अब हामी चटपटी खान जानुपर्ने हुन्छ। अब हामी चटपटी खाएर ज्यान बनाउनु पर्ने हुन्छ। मैले मुख धोइसकेँ, अब म गोरो देखिरह होला सायद। डुकाटी आमामा हाम्रो डुकाटी खोइ आवाजै दामी आइदिन्छ है। अब हामी चाहिँ यस्तो झकास चटपटी खान जानुपर्ने हुन्छ। अब चटपटी खाएर हामीले मा त्यो केटाले बनाउने ठाउँमा त चटपटी लिएर गइस, चटपटी खाने ठाउँमा लैछ भने म तँलाई पैसै तिर्दैन। कहाँ कहाँ केटाहरूले त हात कता कता हाल्छ अरे। अनि हो एक त तराई हो, यतातिर हात हालेर बनाइदियो भने टेन्सन हो कि गाइस, अब त्यही टेन्सन हो। हाम्रो यस्तो छ, म मात्रै तराई छ यस्तो एकछिन हेरिदिनु। भरे बेलुका त्यो प्रायः जस्तो टिकटकतिर भाइरल भइरहेको छ, भइरहेको हुन्छ त, तैँले मेरो घरको किन फोटो खिचिस् भनेर त्यो भाइरल भयो भने टेन्सन। अब हाम्रो चटपटी यहीँ हो, अब हाम्रो चटपटी खाने पसल यहाँ हो है। आन्टी चटपटी बन्छ?
बन्छ छोरो।
50को मिठो चटपटी बनाइदिनु,
हस्, बस्नुहोस् न, बनाइदिइहाल्छु नि।
यो खाने पानी नि हो नि आन्टी।
यस्तो मिठो बनाइदिनु है।
हजुर, खाने पानी यो चिसो हो, यो अलिक चिसो छ।
होइन नि त्यो खानेपानी।
आशा
ओ मिलेको थिएन हौ।
चटपटी खानु चटपटी आयो है गाई, चटपटी यस्तो मिठो छ, तर पकौडा छ कि हेर्नु नि गाई, चटपटीमा यो पकौडा छ।
भेलै कि हमरा के
एभरेस्ट त्यस्तो मिठो
देखाऊ।
कस्तो छ भन्नु
ठिकै ठिक ठिक।
भिडियो गर्नु ल, यसमा हालिदिनुहोस् फेसबुकमा।
हजुर। दाजुभाइहरू हामी माछा पालनमा आइसक्यो। आमामा चटपटी खाएको, आमामा चटपटी, यसलाई मिठो चटपटी कहाँ पाउँछ, खाना लिएर जानु भनेको है। राम राम राम, न पिरो पिरो यति धेरै छ है, आमामामा नअमिलो छ, तेल यति धेरै छ, रुत्दै नरुतेन। अझै हामी माछातिर चटपटीले हामीले खुवाएर माछा हेर्न आइसक्यौँ। सब माछा फ्याक्ट्री रे यो फ्याक्ट्री कि माछा फ्याक्ट्री ठुलो कता हो?
हिँड न सिधै।
मलाई ड्राइभर बनाएको कि उसले हेपेर माछा। आत्मामा मुख छाड्दिनँ भन्छु, मुख छाडा छ छाडा। उफ, यस्तो भयो, यस्तो बाटो कुदाएर म ड्राइभर बनिरहेको छु गाइज। कहाँ जानु लाग्छ कहाँ रे हामी?
भुटिया घरमा।
भुटिया घर। भुटिया घरमा के चाहिँ रहेछ म पनि आज हेरेका।
केही छैन, त्यतिकै हो त, पुरानो घर।
किन जानु लाग्छ नि त?
जाऊँ न त त्यतिकै, मजा आउँछ।
लौमा साइकल कुदाएन भुटिया घर हिँड्यो। ए त्यो उहाँको रातो घर।
अँ, त्यो कोही केटीहरू भेटिहाल्छ कि केटाकेटी।
ल बरु माछा हेरौँ न।
हामी त्यही त्यो गरिरहेको हुन्छ कि प्रायः।
अच्छा हमको सिकारी है। ल आज हामी घुम्नुसम्म घुम्यो भने गुम्बा जाने भने गुम्बा नि गयो, पौडी खेल्न भनौँ। माछा कस्तो गना त ओइ। अनि
यहीँ खेल्दौ न त, पौडी मनाउँछ नि।
पौडी खेल्न जाऊँ भने पौडी खेल्नै मन लागेन। अब फतेपुर बजार घुमौँ भन्यो घुमियो, अलिकति तल जाऊँ भन्यो अलिकति तल नि घुम्यो। यहाँबाट तल खस्यो भने त जहीँ गइन्छ त गाइज। अब एक हातले म यस्तो साइकल कुदाउने यस्तो पर्फेक्ट भएको छु कि मेवा चोरिदिने हो उहाँ काँचै खाइदिने नि,
पाकिन्छ नि, के गर्छन् त यतिको?
कस्तो मिठो हुन्छ काँचो।
के गर्दैन नि, सरकारी माल हो।
यो सरकारी माल हो। अनि सरकारी माल त यहाँ ठुलो रहेछ त उहाँदेखि।
सब सरकारी हो नि त जाने, यता पनि छ धेरै, उहाँ तल्लैसम्म।
ए
रोक अलिक
हामी चाहिँ भुटिया घरमा भूत हेर्न आएको है। कताबाट छिर्छ साइकल? ए कस्तो चिन्ता, म साइकल घुमाएर ल्याइहाल्छु नि यार, चिन्ता नगर न। यहाँ यत्रो मेरो बाउको सरकारी जग्गा छ यहाँ। हामी चाहिँ भुटिया घरमा भूत हेर्न जाने हो गाइज। उयो साइकल गुड्यो नि त। ए मेरो एउटा हातमा मोबाइल, साइकल नगुड्ने कुरो हुन्छ। हिँड नि भुटिया घरमा के चाहिँ रहेछ। आज हम हेरेंगे भुटिया घरमा क्या है
भोलि दसैँ तिहारतिर आउनुपर्छ यहाँ।
यहाँ।
घरभित्र नछिराउ न, जाँदैन कराउँछ मान्छेहरू, कराउँछन् भन्छु।
ल ल ल अनि भुटिया घरमा साइकल लिएर जाने ल नि त, यहीँ पार गरौँ। हाम्रो बुगाटीलाई पार गरिसक्यो। आज भुटिया घरमा के रहेछ त? के रहेछ भुटिया घरमा? को हो? के राख त भुटिया घरमा? भूतले नि के राखन्छ क्या हो गाइज?
हिँड न,
मुटुै ल मासला आन मुरी भोलि मलाई मात्रै मैले खाइदियो भने त टेन्सन हुन्छ।
राति आउनुपर्छ, डेन्जर हुन्छ है।
दिउँसो त मरियो नि आउँदैन नि।
माथि जाउँ न। आर्मी क्याम्प के हो?
त हिँड्न त पहिला, त हिँड।
हिँड न हौ, के हुँदैन हौ,
लामो भरे बेलुका सास गयो भने त टेन्सन हुन्छ त।
विश्वास गर, हिँड हिँड हिँड।
म कहाँ विश्वास गर्छ म चाहिँ। बाटो नि मासला के गर्यो नि त्यसले?
यो नेपालमा राजा नभएर हो क्या,
ओ भुट्याइ घर रहेछ।
जाने डर मार्ने आउने हो।
पछाडिबाट म एकै घाँसमा हानिदियो भने त टेन्सन हुन्छ त। खोइ त भूतको घरमा केही छैन त।
के रहेछ त?
भूत कहाँ? खोइ भूतै छैन अरे। ल ल कहाँ छोडेर हिँडेको त? ल यो त म डराउँदै डराउँदैन नि, आमाको दुध पो खाएको त कहाँ डराउँछ मा।
राति आउनु न।
राति मेरो ब्रेकफास्टै यस्तो घोस्ट हाउसमा हुन्छ।
यो पुरो आर्मी क्याम्प थियो
यस्तो जा यस्तोमा डराइन्छ गाइस।
अब
यस्तोमा डराउने भने त नामर्दमा यहाँ फोटो खिच्न एउटा
जाम बल
गाइज। कहाँ बल अब खेल्दैन बल सल होइन।
हुन्छ।
अब यहीँ बाख्रा कान्छ। अब भिडियो के कस्तो लाग्यो इन गरिदिनु जान्छु। घर आइसक्यो म, अगाडि छ घर, अब अगाडि हाम्रो उहाँ छ घर। अब भिडियो के कस्तो लाग्यो लास्टसम्म हेरिदिनु भएकोमा thank you. Kamal uncle नि आउनुभएछ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब सबै गर्न यताउति मिलेर गर्नु होइन। आजको भ्लग यतै, बाई बाई गाइज। छु।